Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
कतिको आफूलाई लकी ठान्नुहुन्छ?
मैले त आफूलाई ठानेकै छु डे वानदेखि नै।
ओके, रियल लाइफको मुकुनले स्क्रिनमा जुन बाउको क्यारेक्टर गर्दा कति चाहिँ त्यहाँ ल्याएर टक्क पेस्ट गर्न पाउनुभयो?
रियल लाइफको मलाई त्यो अनुभव छैन दाजु, होइन?
तपाईँले जुन यो रोल नम्बर 1मा काम गर्नुभयो नि रेणु, सङ्ख्यात्मक हिसाबले एउटा फिल्म बढाउनुको लागि काम गर्नुभयो अथवा क्यारेक्टर एकदमै राम्रो थियो त्यो क्यारेक्टरलाई तपाईँले काम गर्नुभयो?
हजुर, क्यारेक्टरै हो सर।
विनोद पौडेलसँग काम गर्न पाउने आशाले पनि रोल नम्बर 1मा काम गर्नुभएको हो भनेर मैले आरोप रूपी यो क्वेसन सोधेँ भने के भन्छ?
अब त्यो बाह्य तरिकाले हेर्दाखेरि चाहिँ मान्छेहरूलाई त्यस्तो लाग्न सक्छ।
रोल नम्बर 1लाई चाहिँ यो फिल्मभन्दा बाहिरको टिमले पब्लिसिटीको लागि सपोर्ट गरिरहेको छ कि छैन?
त्यो मैले त्यति साह्रो मेरो जानकारीमा छैन दाजु। म किन भन्दाखेरि म आफै पब्लिसिटी गर्न लागि परेको छु होइन।
लाग परेको छ।
आफै हामी लगभग एक महिनादेखि त हामी
टिकट लिएर चलाउनु पर्ने अवस्था छ अथवा तपाईँहरूको काम बवाल राम्रो छ, टिकट किन्नुपर्ने अवस्था छैन, फिल्म राम्रो छ भन्ने बुझौँ?
टिकट किन्नुपर्छ, मैले मेरो लागि किन्नुपर्छ, तपाईँले तपाईँको लागि, उहाँले उहाँको लागि मात्रै किन्नुपर्छ।
एकदम मिठो
यो भिडभाड बनाउन मतलब त्यो पुस सेल चाहिँ गर्न जरुरी छैन।
गर्नु पर्दैन। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil. आज मेरो साथमा दुईजना गेस्ट हुनुहुन्छ। अब दुईजना गेस्टको कुरा गर्ने हो भने एकजना अभिनेता हुनुहुन्छ र अभिनयको हिसाबले एकदमै राम्रो अभिनय गर्ने अभिनेता, प्लस पछिल्लो समयमा सर्वाधिक व्यस्त कलाकारहरूमध्येका एक हुनुहुन्छ, प्लस उहाँका चलचित्र पनि पछिल्लो समय सफल भइरहेको अवस्था छ। यस अर्थमा अहिले चाहिँ दर्शकले मन पराउनु भएको र व्यस्त नायक मेरो साथमा हुनुहुन्छ। अब अर्को कलाकारको कुरा गर्ने हो भने थिएटरबाट आउनुभयो, लगभग 16-17वटा थिएटरमा उहाँले चाहिँ ड्रामामा काम गर्नुभयो। अभिनयको हिसाबले एकदमै राम्रो अभिनय र चलचित्रको हिसाबले यो अब रिलिज हुन लागेको चलचित्र उहाँको चौथो चलचित्र हो। प्रकाश चलचित्रबाट डेब्यू गर्नुभयो। त्यसपछि उहाँले केही समय अगाडि रिलिज भएको पहाडमा काम गर्नुभयो, रमिताको पिरतीमा काम गर्नुभयो र अब रिलिजको क्रममा रहेको चलचित्रमा उहाँको राम्रो अभिनय हामीले हेर्न पाउँछौँ। मैले किन राम्रो अभिनय भनेको छु भनेदेखि पहाड उहाँले काम गर्नुभएको थियो, प्रकाशमा काम गर्नुभएको थियो र उहाँको अभिनयको हिसाबले एकदमै तारिफ भएको थियो। यस अर्थमा दुवैजना कलाकारहरू अभिनयको हिसाबले अव्वल हुनुहुन्छ आजको कार्यक्रमको गेस्ट। अब फिल्मको कुरा गर्ने हो भने यो जेठ 15 गतेबाट रिलिज हुँदैछ। फिल्मको नाम रहेको छ रोल नम्बर 1। यति भनेपछि चिन्नुभयो होला। मेरो साथमा अभिनेता मुकुन भुषाल र रेणु नाथ योगी हुनुहुन्छ, अभिनेत्री। स्वागत छ यहाँलाई।
Thank you so much.
धन्यवाद, एकदम आनन्द छ।
मुकुन, के छ हालखबर? जे होस् भेटघाट चाहिँ हुन्छ।
भेटघाट दसैँमा जस्तो
मुकुन यहाँ बेला बेलामा आइराख्नु कारण के थाहा छ? मुकुन एकदमै व्यस्त छ, एकपछि अर्को फिल्म रिलिज भइरहेको छ, त्यही भएर भन्ने बुझ्यो के
होइन दाजुसित मेरो बुलबुलदेखि हामी चाहिँ अघि पनि सहयात्रा जारी छ, हामी कन्टिन्यू कुनै पनि फिल्ममा यहाँ नआएको म छैन।
सहयात्रा जारी छ है। नयाँ नौलो के छ हालखबर?
एकदम आनन्द छ दाजु। अब यसकै प्रमोसनमा भागदौड त्यही त हो, तपाईँलाई अडियन्सलाई पनि लगभग मोटामोटी थाहा भइसक्यो कि अब रिलिजको टाइममा प्रमोसनमा चाहिँ कला
लागि परिरहेछ, थाहा भइसकेको छ, आइसकेको छ, ट्रेलरहरू रिलिज भएको छ, दर्शकले एकदमै राम्रो मन पराइराख्नु भएको छ र आइरहेछ।
रेस्पोन्स राम्रो आइरहेछ।
ओके रेणु, स्वागत छ यहाँलाई। हाम्रो त भेटघाट पनि पहिलो, इन्टरभ्यू पनि पहिलो, पहिलो भेटमै हाम्रो अन्तर्वार्ताको कुराकानी होइन।
हजुर,
मैले पहाड हेरेको थिएँ, अरू फिल्म त अब गाली गर्नुहुन्न भने भन्नु पाइयो, अरू त मैले हेर्न पाएको छैन।
केही छैन।
मैले पहाड हेरेको थिएँ, राम्रो काम गर्नुभएको छ, एकदमै तारिफयोग्य काम गर्नुभएको छ, यहाँलाई बधाई छ। अनि अब रोल नम्बर 1मा हाम्रो भेट भएको छ, पहाडमा भेट भएन। पहाडमा मैले पञ्चमीलाई बोलाएको थिएँ, तुलसी दाईलाई बोलाएको थिएँ होइन।
हजुर,
अब आज आउनु भेट भयो नि त होइन। अब कन्टिन्यू मुकुन जस्तै, अबको मुकुन भनेको रेणु थियो कि
स्योर।
सधैँभरि यहाँ चाहिँ आउने माहौल
ओ गड।
बन्नु पर्यो।
बनोस् बनोस्, फिल्मले नै बनाउने हो।
कसरी बन्छ भन्दाखेरि फिल्मले आउनु पर्यो, थिएटरबाट नै आउनु पायो क्या, थिएटर पनि आउँछ।
हजुर
अनि के छ नयाँ नौलो कस्तो लागिरहेछ? अब फोर्थ मुभी रिलिज हुन लागेको छ, अब अभिनयको हिसाबले राम्रो अभिनय गर्नुभएको छ, प्रकाश, रमिताको पिरती, पहाड, अब फोर्थ मुभी रोल नम्बर 1 आउँदैछ, रेणु कस्तो लागिरहेछ?
हजुर, एकदमै राम्रो, किनभने हाम्रो जति पनि ट्रेलर, टिजरहरू, सङहरू जुन आएको छ त्यसले चाहिँ कस्तो राम्रो रेस्पोन्स छ कि सबैजनाको, अनि सबैजना एकदम एक्साइटमेन्ट पनि देखाइरहनु भएको छ, त्यसले चाहिँ हामीलाई पनि अझै बढी हामी एक्साइटेड छौँ।
ओके,
अनि अब त्यो अब एज एन एक्टर चाहिँ रिलिजको डेट एकदम नजिक आउँदाखेरि चाहिँ त्यो नर्भसनेस चाहिँ हुँदो रहेछ, हुन्छ एकदम धेरै, त्यो पनि छ।
एकदम ओके, नर्भस भइराख्नु भएको छ।
तर प्लस अलिअलि नर्भस पनि छु, तर मोर चाहिँ एक्साइटेड छु।
ओके, अब लकी पनि मलाई लाग्यो कि रेणु तपाईँ, अब तपाईँले पहिलो फिल्म प्रदीपसँग काम गर्नुभयो, प्रदीपको फिल्ममा काम गर्नुभयो होइन। प्रदीप नेपालमा चलेको कलाकार होइन, त्यसपछि पहाडमा आउनुभयो, रमिताको पिरती ठिकै भयो भनौँ न होइन। त्यसपछि पहाडमा तुलसी घिमिरे जस्तो दिग्गजसँग काम गर्नुभयो। अब अहिले चाहिँ तपाईँ रोल नम्बर 1मा हुनुहुन्छ, मुकुन जस्तो एउटा राम्रो कलाकारसँग तपाईँले काम गर्नुभएको छ।
हजुर,
सुशाङ्क आफैमा उहाँ पनि राम्रो हुनुहुन्छ। कतिको आफूलाई लकी ठान्नुहुन्छ?
मैले त आफूलाई ठानेकै छु डे वानदेखि नै, म एकदमै भाग्यमानी केटी हो भनेर म आफूलाई त्यो एउटा ट्याग पनि लगाइरहेको हुन्छु होइन।
ओके, आहा आहा आहा, ओके ओके, लकी ठान्नुहुन्छ।
म एकदम लक्की ठान्छु, एकदम प्रिभिलेज छु म।
अब दुई किसिमको पर्फर्मेन्स चाहिँ दर्शकले रेणुलाई हेर्नुभयो, एउटा थिएटरमा ड्रामामा पर्फर्म गर्नुभयो, अब एउटा फिल्म फोर्थमा आयो होइन। अब दर्शकले कुन चाहिँमा इन्जोय गर्नुभयो त यति बेला दर्शक हुनुभएको म उहाँलाई सोध्थेँ होइन। रेणु, तपाईँले कुन चाहिँमा इन्जोय गर्नुभयो, थिएटरमा बढी इन्जोय गर्नुभयो अथवा मुभीमा स्क्रिनमा चाहिँ?
अब एकदमै छुट्टै विधा हो दुइटा चाहिँ है, तर मेरो चाहिँ कम्फोर्ट जोन चाहिँ थिएटर हो अनि थिएटर सजिलो पनि हुन्छ जस्तो लाग्छ मलाई।
थिएटर नै हो, सजिलो हुन्छ थिएटरमा?
मलाई चाहिँ त्यस्तो लाग्छ।
ओके, गाह्रो।
सिनेमा एकदमै गाह्रो हो, किन भन्दाखेरि धेरै आउटर चिजहरू धेरै हुन्छ त्यहाँ चाहिँ। तपाईँ एकदमै आफ्नो क्यारेक्टरमा बस्नको लागि, त्यो मुडमा बसिरहनको लागि चाहिँ एकदम केयरफुल, एकदम सेन्सिटिभ भएर बस्नुपर्छ।
ओके,
थिएटरमा चाहिँ धेरै प्र्याक्टिस गर्न पाइन्छ अनि 1 आवरमै हजुरले फुल कथा भन्न पाउनुभयो नि त, अनि त्यसको जोय चाहिँ एकदम छुट्टै नै छ। तर मैले सबसे धेरै मलाई जोय दिने भनेको चाहिँ I think perform गर्दाखेरि थिएटरै हो।
ओके, थिएटर भनेपछि तपाईँले बढी मात्रामा इन्जोय चाहिँ थिएटरमा गर्नुभयो।
तर म अहिले सिनेमामा पनि, सिनेमाले पनि मलाई एकदमै धेरै आकर्षित गर्छ।
यसरी भनौँ, थिएटरमा काम देखाउने मौका रेणुले पाउनुभयो होइन, अब सिनेमामा पैसा कमाउने मौका रेणुले पाउनुभयो, यसरी बुझ्दा हुन्छ?
हजुर, हुन्छ।
हुन्छ नि होइन, किनभने काम त पक्कै पनि थिएटरमै राम्रो होइन मुकुन?
म त दाजु म थिएटरको मलाई अनुभव छैन।
छैन होइन भन्दाखेरि पनि हामीले यसो थिएटरमा हेर्दाखेरि अब थिएटरमा आएको कलाकार अभिनयको हिसाब अब्बल देखिन्छ होइन। मुकुनलाई पनि धेरै झुक्किने होला कि तपाईँको अभिनयको हिसाबले तपाईँ थिएटरबाट आएको जस्तो लाग्ने होइन, तर तपाईँको होइन।
धेरैले त्यो भन्नुहुन्छ, धेरै।
मलाई सुरुमा त्यही लागेको थियो।
अहिले रोल नम्बर 1 रिलिज हुन लागेको छ, अब केही दिन मात्र बाँकी रहेको छ।
हजुर दाजु,
मुकुन, तपाईँलाई कुन रूपमा पाउला दर्शकले अब भन्न सक्ने मिल्ने, बाँकी सस्पेन्स कुरा सस्पेन्सै राखौँ, जेठ 15 गते दर्शकलाई के कुरा हेर्ने भन्दा त हलमा जानु पर्यो होइन,
यो चाहिँ आम नागरिक, आम एउटा बाउ बा जो चाहिँ आफ्नो छोरालाई फर्स्ट बनाउनको लागि लागि परेको छ,
लागि परेको छ। ओके, भनेको एउटा समाजको गार्जेनको हिसाबले राम्रो पढोस्, राम्रो ऱ्याङ्किङ आओस् भन्ने पात्रमा तपाईँ हुनुहुन्छ, त्यसको
त्यसको लागि छोरालाई चाहिँ डोराएर हिँडेको छ, त्यो खाले बाउ।
हिँड्ने मान्छे। ओके, कतिको गाह्रो भयो रियल लाइफको मुकुनले स्क्रिनमा जुन बाउको क्यारेक्टर गर्दा कति चाहिँ त्यहाँ ल्याएर टक्क पेस्ट गर्न पाउनुभयो?
रियल लाइफको मलाई त्यो अनुभव छैन दाजु, होइन। म चाहिँ मतलब म त्यो अनुभव गर्न पाएको छैन। खैर जति पनि देखिन्छ समाजमा हामी एक्टरहरूले त्यहीँबाटै ती चिजहरू चाहिँ लिने त हो।
देखाइको कुरा गर्नु पर्यो।
जो चिज आफूले एक्सपिरियन्स गरेको छैन, आफूले भोगेको छैन, अरू कसैको भोगाइलाई चाहिँ हामीले चाहिँ
अब भोग्ने बेला भएन,
बेला भयो कि बेला गयो भने
बेला गइसक्यो अब होइन।
अब के हो के हो होइन
के हो त यो भन्नु त? सटायर क्वेसन भयो क्या मेरो तपाईँलाई होइन, त्यो भोगाइ कति राख्नु भनेको मलाई अनुभवै छैन।
होइन होइन।
अब मेरो अर्को क्वेसन आयो, बेला भएन, गइसक्यो।
अब यो बेला कहिले आउँछ कहिले जान्छ, कतिपय अब यो भगवान्का हातका कुरा पनि हुन्। हेर्नु दाजु, हामीले रहर गर्दैमा पनि होइन, समय पनि त्यही किसिमले हुनु पर्यो, समय पनि आफ्नो प्रतिकूल हुनु पर्यो, अनुकूल हुनु पर्यो, आफ्नो अनुकूल हुनु पर्यो समय।
एकदम सही, एकदम एकदम एकदम। अब धेरै मुभीमा तपाईँले काम गर्नुभएको छ, तपाईँको मुभी आइसकेपछि मुकुनको काम केही न केही फरक चाहिँ आउँछ, केही न केही राम्रो काम गरेछ मुकुनले भनेर हामी स्याबासी दिने, बाहिर भन्दाखेरि मुकुनको काम राम्रो स्याहार भन्ने अवस्था आउँछ होइन। अब रोल नम्बर 1 रिलिज हुँदैछ, हामीले भन्न पाउँछौँ होला है, विगतमा जसरी भन्यो अन्य फिल्महरू हेर्दा मुकुनले काम चाहिँ बबालै गरेछ भन्ने अवस्था चाहिँ आउँछ होला?
बवालै त म भन्दिनँ, मतलब मलाई चाहिँ खासमा बवाल केही पनि लाग्दैन दाजु, होइन।
भन्दिनँ। ओके, लाग्दैन
मान्छेले बवाल भन्ला, मलाई मतलब केही पनि त्यो बवाल चाहिँ त्यो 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 एकदम आउटस्ट्यान्डिङ त्यो चाहिँ मलाई लाग्दैन क्या केही चिज पनि।
लाग्दैन। ओके,
जे होस् अडियन्सले चाहिँ
राम्रो गरेछ।
राम्रो गरेछ भन्ने मात्रै भए पनि बहुत हो।
ओके,
त्यसको लागि मेहनत गरिरहेछौँ, त्यसैका लागि काम गरिरहेछौँ दाजु। हो, काम गर्दै जाँदाखेरि कुनै कुनै ठाउँमा बिग्रिन्छन् पनि, त्यहाँबाट सिकेर
ओ काम गर्ने मान्छे त बिग्रिन्छ त होइन, हिँड्ने मान्छे लड्छ नि होइन।
त्यहाँबाट सिकेर यहाँसम्म आइपुग्दाखेरि अहिले सातौँ सिनेमा हो मेरो रिलिजको हिसाबले चाहिँ।
ओके, आहा आहा,
विगतमा भएका कमजोरी गल्तीहरूलाई सच्याउँदै सच्याउँदै अझ परिपक्व तरिकाले यहाँसम्म आयो कि त्यो परिपक्वता फिल्ममा देख्न
भनेपछि पहिला राम्रो भयो, अहिले झन् राम्रो हुँदैछ, यसरी भनौँ होइन, हुनु पर्यो नि, सही हो।
हो दाजु। होइन, त्यो हुनु पर्यो, नत्र त के का लागि गर्ने भने हिजोभन्दा आज बिग्रिँदो छ, आजभन्दा भोलि बिग्रदो छ भने त त्यसले त केही
एकदम सही। त्यस्तो भयो भने त अमेरिकाको डिबी खोज्नु थाल्नुपर्छ, त्यसपछि बस्न पाइँदैन, ग्रिन कार्ड खोज्यो त्यतातिर दौडिने सोच्नु परिहाल्यो नि होइन।
खैर त्यो मान्छेको आफ्नो आफ्नो रहरको इच्छा।
तर चाहिँ यसरी बुझौँ, मुकुलले राम्रो काम गरिराख्नु भएको छ र त्यही राम्रो काम हामीले रोल नम्बर 1 मा पनि हेर्न पाउँछौँ, यसरी बुझ्दा भइहाल्यो नि होइन। ओके, अब रेणु, तपाईँलाई चाहिँ हामीले रोल नम्बर 1 मा कुन रूपमा पाउँछौँ त?
मदर क्यारेक्टर हो होइन, हामी जस एउटै फ्यामिली छौँ।
ओके,
अनि त्यसपछि मेरो क्यारेक्टरको बारेमा अलिकति हजुरलाई इन्फर्म गर्दाखेरि चाहिँ धेरै चाहिँ म गर्न सक्दिनँ अहिले, किनभने हामीले ट्रेलरमा पनि त्यसरी खुलाएको छैनौँ।
प्लिज प्लिज। हो हो हो, धेरै गर्दा मजा पनि भएन नि फेरि होइन।
भएन, किनभने यसमा चाहिँ एकदमै सस्पेन्स नै राखेको छ कि एकदमै भन्नै नमिल्ने खालको। तर पनि एउटा भन्न मिल्ने खालको चाहिँ के छ भन्दाखेरि एउटा वुमन, एउटा महिला भइसकेपछि एउटा शोकमा बाँचिरहँदाखेरि चाहिँ उसको जीवनमा आउने उतार चढावहरूको चाहिँ जर्नी छ। अनि त्यसपछि चाहिँ अब एन्डमा गएर उसले कसरी एक्सेप्ट गर्ला, लाइफलाई कसरी लिन्छ उसले होइन, त्यो चिजहरूको, अरूलाई उसले गर्ने रियलाइजेसनको, उसले फिल गरेको गिल्टहरूको, त्यो सबै इमोसनले भरिएको एउटा क्यारेक्टर छ।
ओके, अब हामीले सरसर्ती हेर्दाखेरि नामबाट पनि हामी रोल नम्बर 1 भन्ने पनि स्कुलसँग रिलेटेड मुभी हो कि भन्ने फिल पनि हुन्छ।
हजुर
अघि मुकुलले जति स्टोरी भन्नुभयो, जति ट्रेलरहरू आएको छ हेर्दाखेरि स्टोरी बेस्ड अथवा स्कुलसँग रिलेटेड बेस्डमा फिल्म बनेको जस्तो लाग्छ हो?
हो, डेफिनेटली त्यसलाई हामी नकार्न सक्दैनौँ, किनभने चाइल्ड साइकोलोजीमै बनेको कथा हो।
ओके ओके,
सो त्यही भएर चाहिँ स्कुल रिलेटेड मात्रै नभएर हामी सबैजना स्कुल जान्छौँ नि त बच्चा बेलामा होइन। सो सबैजना स्कुल जाँदाखेरि चाहिँ स्कुल सँगसँगै टिचर, फ्यामिली होइन, सबै समाज जोडियो, त्यहाँ राजनीति पनि जोडियो, सबै कुरा जोडियो।
भनेपछि टिचर, स्टुडेन्ट, प्यारेन्ट्स सबैसँग भयो।
ठ्याक्कै हाम्रो अब ठ्याक्कै फ्यामिली ड्रामा हो भनेर चाहिँ भन्छु म होइन। हजुरलाई चाहिँ एउटा कस्तो भन्दाखेरि आफूलाई एकदमै रिलेट गर्नुहुन्छ हजुरले, किन भन्दाखेरि हामी सबैजना एउटा बचपन बिताएर आएका छौँ, हामीसँग पनि पेरेन्ट्स हुनुहुन्छ, हामी पनि समाजमा बाँचेर हुर्केको मान्छेहरू हो होइन।
ओके, सही हो, एकदम
सो त्यो एकदमै रिलेटेबल छ अनि हजुरहरूलाई एकदमै मनपर्छ त्यहाँ। अरे यो त हामीले त्यो रिलेटै गरेनौँ भन्ने त हुँदै हुँदैन कसैलाई पनि।
हुँदैन। ओके,
सो त्यही भएर पनि एकदमै ढुक्क फिल हुन्छ।
तपाईँले जुन यो रोल नम्बर 1 मा काम गर्नुभयो नि रेणु, सङ्ख्यात्मक हिसाबले एउटा फिल्म बढाउनुको लागि काम गर्नुभयो अथवा क्यारेक्टर एकदमै राम्रो थियो त क्यारेक्टरलाई तपाईँले काम गर्नुभयो?
हजुर, क्यारेक्टरै हो सर। मैले अहिलेसम्म जति पनि काम गरेको छु त्यो क्यारेक्टरले इन्सपायर गरेर नै काम गरेको छु अनि यो पालि पनि त्यही नै हो।
ओके
मलाई सुरुमा चाहिँ हाम्रो कथा एकदमै मन पर्यो मलाई, होल कथा नै, अनि सेकेन्ड चाहिँ मेरो आफ्नो क्यारेक्टर मलाई मन परेको।
ओके
फर्स्टमा चाहिँ यो कथा चाहिँ मलाई कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भन्दाखेरि it's a destiny जस्तो लाग्छ। कुनै पनि कथा म कहाँ आयो भने चाहिँ मेरो पोल्टोसम्म आयो भने चाहिँ मैले स्वीकार्नै पर्छ जस्तो लाग्छ।
ओके
अब म कहाँ आइसकेपछि यो म मेरै थ्रुबाट भनिनुपर्छ जस्तो फिल हुन्छ। So lot of things मलाई सुरुमा चाहिँ कथा मन पऱ्यो, then after मेरो क्यारेक्टर पनि एकदमै चित्त बुझ्यो, अलिकति गहिराइमा छ।
okay ओके। अब मेरो यो आरोप रूपी क्वेसन हुनसक्छ होइन, यो मेरो अबको क्वेसन चाहिँ होइन, अब तपाईँले क्यारेक्टर त आफ्नो भनिहाल्नुभयो, राम्रो छ भन्नुभयो, प्लस यो फिल्ममा एउटा नेपालको एउटा हिस्ट्री क्रिएट गर्न सफल फिल्मको नाम पनि जोडिएको छ।
हजुर,
विनोद पौडेल प्रड्युसर भएपछि त्यही फिल्मको प्रड्युसर भएको नाताले त्यो फिल्मको पनि पब्लिसिटी, त्यो फिल्मलाई पनि एउटा क्यास गरिराखिएको छ। यति बेला मैले रेणुलाई त्यो फिल्मको चर्चाले विनोद पौडेलसँग काम गर्न पाउने आशाले पनि रोल नम्बर 1 मा काम गर्नुभएको हो भनेर मैले आरोप रूपी यो क्वेसन सोधेँ भने के भन्छ?
अब त्यो बाह्य तरिकाले हेर्दाखेरि चाहिँ मान्छेहरूलाई त्यस्तो लाग्न सक्छ, तर मलाई साँच्चीकै पर्सनली हजुरले सोध्नुहुन्छ भने चाहिँ मैले आजसम्म पनि त्यो एकदमै धेरै फाइदा हुने तरिकाले त्यसरी सोचेर मैले कसैसँग पनि काम गरेको छैन।
ओके
म चाहिँ यो के भन्छ यो फिल्डमा हुनु भनेकै मलाई के छ भन्दाखेरि म सकेसम्म कथा भनौँ, मेरो तर्फबाट चाहिँ मेरो कर्म भनेको चाहिँ कथा भन्नु बाहेक अर्को मैले केही राखेकै छैन।
ओके
भोलि बिहान मैले जहाँ कुनै अर्को संसार अर्को देशमा गएर काम गरेँ, कुनै अर्को डिरेक्टरसँग भने पनि मलाई कथाले इन्सपायर गर्यो भने चाहिँ म जान्छु होला।
Good. Okay, मैले यति बेला नि मैले रेणुलाई सोध्नु मन लागेको चाहिँ, यदि यो फिल्ममा मुकुन जस्तो एउटा राम्रो कलाकार, सुशाङ्क जस्तो राम्रो कलाकार, विनोद पौडेल जसले पूर्णबहादुर सारंगी बनाउनु भयो, यो टिम नभएको भए र कथा यही भएको भए रेणुको रोजाइ त्यो हुन्थ्यो कि हुने थिएन?
So that is my एकदम आँखा चिम्लेर यो कथा भएको भए एकदमै।
भनेपछि कथा चाहिँ एकदमै राम्रो छ जुन रेणुले काम गर्नुभएको छ।
हजुर, एकदमै। प्लस अब हजुरले यस्तो त्यस्तो म त्यो प्लस पोइन्टहरूलाई नकार्न चाहिँ नकार्दिनँ होइन, अफकोर्स त्यो त मैले त मेरो भाग्यले पाएको कुरा भनौँ होइन, त्यो ब्रान्ड भयो।
नकार्दिनँ।
अब सरहरूसँग स्क्रिन सेयर गर्न पाउनु भनेको त मेरो त एकदमै अहोभाग्य चिजहरू भयो, त्यसलाई म नकार्दिनँ, एकदमै स्वीकार्छु, म एकदमै ग्रेटफुल हुन्छु मनदेखि नै।
ओके ओके
तर त्योभन्दा सुरुमा चाहिँ एज एन एक्टर, एउटा कलाकार भएर मैले केलाई चाहिँ बढी प्राथमिकता दिन्छु त भन्दाखेरि त्यो मैले कथा भन्नै पर्छ।
ओके। अब मैले यता आएँ, मुकुनमा आएँ होइन, तपाईँले कमर्सियल फिल्महरू काम गर्नुभयो, सफलता पनि हासिल गर्नुभयो, प्लस अलिकति स्टोरी बेस्ड होइन, अलिकति हेर्दाखेरि पनि कमर्सियली नभनौँ तर कथा बोकेको फिल्म पनि काम गर्नुभयो। रोल नम्बर वानको रोजाइ कमर्सियल्ली पनि सक्सेस हुन्छ भनेर अथवा यो फिल्मको क्यारेक्टर नै त्यस्तो थियो तपाईँलाई एकदम इन्सपायर गर्यो?
यस्तो छ, अब चाहिँ के छ भन्दाखेरि दाजु, बजारमा ल्याइसकेपछि यसको बिजनेसले अर्थ राख्छ पक्कै पनि, कि त बजारमा ल्याउनु भएन होइन, बजारमा नल्याई संसारका विभिन्न फेस्टिभल घुम्ने फिल्महरू जसले देशको नाम पनि राखेका छन्, भर्खरै पनि एलिफेन्ट अन the फग होइन, त्यो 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 सिनेमाले चाहिँ कान्समा होइन हो, त्यो खाले फिल्महरू पनि छन्।
एकदम एकदम। आहा आयो, प्राइज अवार्ड जित्न सफल भयो
तर यो चाहिँ बजारमा आइसकेपछि यसको कमर्सियल एस्पेक्ट चाहिँ हेरिन्छ नै दाजु।
पक्कै पनि।
र मुख्य कुरा चाहिँ के हो भन्दाखेरि कथा क्यारेक्टरले चाहिँ एउटा एक्टरलाई चाहिँ प्रभावित पार्छ जस्तो लाग्छ क्या होइन।
ओके,
अब साँच्चीकै भन्नु भन्दाखेरि मसँग अहिले रोल नम्बर 1 गर्ने टाइममै पनि धेरै अप्सन थिए मसँग छान्नका लागि, म धेरै अप्सनबाट छानेर एउटा फिल्म गर्न सक्थेँ होइन।
गरेँ, ओके
त्यही रोजाइमा चाहिँ रोल नम्बर 1 पऱ्यो दाजु।
पर्यो।
कमर्सियल पाटो आफ्नो ठाउँमा छ, बजारमा आइसकेपछि यसले गर्ने बिजनेसले अर्थ राख्छ। भोलिका दिनमा
कमर्सियली के हुन्छ थाहा छैन, तपाईँ आफ्नो क्यारेक्टरबाट सन्तुष्ट हुनुहुन्छ, यसरी बुझौँ न।
म मेरो क्यारेक्टरबाट पनि सन्तुष्ट हुनु पर्यो, अनि स्टोरी बाट पनि सन्तुष्ट हुनु पर्यो, टिमबाट पनि सन्तुष्ट हुनु पर्यो। फिल्म बजारमा ल्याएर बजारमा चाहिँ एउटा चाहिँ ल है हाम्रो यो प्रडक्ट आयो भन्ने एउटा हल्ला पनि त चाहियो, त्यसकै क्रममा त हामी यहाँ छौँ
चाहियो एकदम एकदम
होइन। यी यावत कुराहरूले गर्दाखेरि यो दाजु कमर्सियल पाटो आफ्नो ठाउँमा छँदैछ। बिजनेसको हिसाबले भोलिका दिनमा अब हामीसित धेरै दिन छैन, हामीलाई फ्राइडे स्याटरडेतिर थाहा भइसक्छ होइन।
एकदम एकदम। फ्राइडे रिलिज हुँदैछ।
अब लहर चाहिँ के छ भन्दाखेरि सिनेमा राम्रो छ भने अडियन्सहरूले माउथ पब्लिसिटीले चाहिँ सिनेमाले बिजनेस गर्छ नै, गरेको उदाहरण छ।
के गर्ला गर्ला त माउथ पब्लिसिटीको कारणले गर्दा फिल्म हेर्न दर्शकहरू उर्लेलान् हलमा?
फिल्ममा कुनै डाउट छैन दाजु, फिल्म एकदमै राम्रो फिल्म हुन त अब यहीँ आछ सधैँ यहीँ भनेको छ जस्तो लाग्न सक्छ अडियन्सलाई, तर यो चाहिँ मेरो लागि चाहिँ स्पेसल्ली मेरो लागि चाहिँ एकदम विशेष फिल्म हो यो चाहिँ।
छैन, अडियन्सलाई पनि
यस्ता खाले फिल्महरू, यस्तो खाले विधामा फिल्महरू हामी गाउँमा कमै बन्छन्। त्यो अनि मेकिङको हिसाबले पनि हरेक चिज चाहिँ कहीँ कतै केही कम्प्रोमाइज छैन, एकदमै चाहिँ उत्कृष्ट सिनेमा छ
के बुझौँ त? मेकरको हिसाबले भन्नुपर्दा, काम गरेको आर्टिस्टको हिसाबले भन्नुपर्दा दोस्रो पूर्णबहादुरको सारंगी बन्छ त रोल नम्बर 1?
होइन दाजु। त्यसलाई अलग से एउटा उसमा राखौँ, एउटा थालीमा राखौँ, यसलाई एउटा थालीमा राखौँ, किन भन्दा हरेक सिनेमा नयाँ सिनेमा हो, हरेक सिनेमा चाहिँ सुरुबाटै
कम्पेयर नगरौँ, तर पनि जोडिँदो रहेछ क्या। तपाईँले त्यत्रो फिल्म गर्नुभयो नि होइन, अन्त्यमा तपाईँलाई जोड्दा हामी बुलबुललाई जोड्नुपर्ने कि बुलबुलको काम होइन, बुलबुल भन्ने बित्तिकै मुकुन भुषाल भनेर आइहाल्छ कि होइन, तपाईँको क्यारेक्टर तपाईँको नामबाट पनि आइहाल्छ होइन। अब यता हाम्रो अब विनोदजी, हुन त विनोदजीको अर्को फिल्म पनि आइसक्यो, फिल्म राम्रो चलेको छैन, यो विनोदजीको दोष अर्को फिल्म त चलेन, अब फेरि हामीले कहाँ लगेर चाहिँ रोल नम्बर वानलाई जोडेर चाहिँ पूर्णबहादुर सारंगी जस्तै हुन्छ त भने एउटा ब्रान्डिङ पनि हो नि त। त्यसरी
एउटा ब्रान्डिङ पनि हो, मान्छेलाई चाहिँ त्यो किसिमको आश पनि रहन्छ,
हुनु आश रहनु पनि पर्यो।
अडियन्सलाई पनि त्यो आश रहन्छ नि। अब हामीले त्यत्रो ठुलो अक्षरमा फ्रम the maker of पूर्णबहादुरको सारंगी लेख्दै गर्दाखेरि अडियन्सलाई त्यो किसिमको एउटा चाहिँ एक्सपेक्टेसन्स त रहन्छ नै होइन। हो, त्यसलाई मिट गर्नको लागि पनि लतर पतर काम गरेर त भएन, नहुने नै रहेछ,
भएन, एकदम सही कुरा। ओके, त्यो ब्रान्डको इज्जत राख्नु पनि रोल नम्बर 1 राम्रो हुनु पर्यो।
राम्रो हुनु पर्यो, भएको छ दाजु।
भएको छ रेणु, भएको छ
एकदमै मलाई चाहिँ यो भनिरहनु हुँदाखेरि चाहिँ कस्तो कुनै कुनै चिजहरू चाहिँ कुनै कुनै लाइफमा कस्तो इभेन्ट भइदिन्छ भन्दाखेरि एकदमै स्ट्रङ मेमोरी भएर बसिदिन्छ नि त होइन, हामीले आफ्नै लाइफमा हेर्दाखेरि पनि।
एकदम।
सो पूर्णबहादुरको सारंगी पनि यस्तो स्ट्रङ मेमोरी भइदियो अनि सबैजना नहेर्नु भएको त थोरै नै हुनुहुन्छ होइन, सबैजनाले हेरिदिनु भयो। तर यो पालि पनि यो कथा पनि यति मिठो छ, यति आत्मीय छ कि यो अर्को बिग मेमोरी हुनसक्छ भन्ने कुरा चाहिँ मलाई एकदम ठुलो होप छ यसमा पनि।
अनि फिल्म राम्रो बनेको छ, हामी आशा गर्ने प्रशस्त ठाउँहरू छन् होइन त?
हजुर हजुर हजुर, एकदम।
ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। आज हामीले विशेष गरेर रोल नम्बर 1 वरिपरि रहेको छौँ, कुरा गरिरहेका छौँ। मुकुन्दजी हुनुहुन्छ, रेणुजी हुनुहुन्छ, अझै पनि हामी कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो।
कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil। अनि मेरो नाम राज श्रेष्ठ, मेरो साथमा हुनुहुन्छ अभिनेता मुकुन भुषाल र रेणुनाथ योगी हुनुहुन्छ। आज हामीले रोल नम्बर 1 को कुरा गरेको छौँ। मैले मुकुनलाई सोधेँ, मुकुन अब यो तपाईँले अघि भन्नुभयो ट्रेलर हेऱ्यौँ, नाम हेऱ्यौँ भन्दाखेरि स्कुलको टिचर, स्टुडेन्ट र प्यारेन्ट्ससँग रिलेटेड फिल्म जस्तो लाग्छ। हुन त त्यो तिनवटा जोडिने बित्तिकै समाज पुरै पूर्ण रूपमा जोडिएकै छ। अब यो स्कुलसँग एजुकेसनसँग रिलेटेड फिल्म भनेको पहिलो होइन, होइन? योभन्दा अगाडि पनि आयो। पहिला अब नेपालकै कुरा गऱ्यो भने सोभिजीले टिचर बनाउनु भएको थियो, उहाँले विभिन्न ठाउँमा रिलिज गर्नुभयो। केही समय अगाडि गुरुआमा आयो, होइन? अब मास्टरनी भन्ने फिल्म पनि आउँदैछ। अझ हामीले विजय मल्लको नाटक कोही किन बर्बाद होस् भन्ने ड्रामा पनि त्योसँग रिलेटेड नै थियो।
हजुर हजुर
बलिउडको कुरा गऱ्यौँ भने तारे जमिन पर पनि हामीले हेऱ्यौँ, होइन? अब यी नामहरू लिइरहँदा रोल नम्बर 1 पनि यस्तै यस्तै खालको फिल्म छ अथवा मैले नाम लिइरहेको फिल्मभन्दा टोटल्ली फरक छ? मुकुन के भन्नुहुन्छ?
फरक छ। यो के हो भन्दाखेरि यो कथा एउटै हुन्छ, मतलब समाज यहीँ भइसकेपछि एउटा निचोडवाला कथा एउटै निस्केला क्या होइन।
एकदम एकदम
लभ स्टोरी फिल्म संसारमा कति बन्या होला, तर कथा भन्ने तरिकामा फरक छ नि त दाजु होइन।
बनेको छ, फरक छ
त्यो कसरी न्यारेट गर्यो त्यो कथालाई भन्ने कुरा हो नि त।
एकदम
त्यो हिसाबले चाहिँ कसैसँग कम्पेयर छैन, कसैसँग केही मतलब हामी इन्सपायर पनि त्यस्तो छैन। हामी विशुद्ध नेपालको गाउँले जीवनको एउटा परिवार जो चाहिँ गरिबीबाट बाहिर निस्किनको लागि एउटै हतियार पढाइ हो, पढाइमा पनि फर्स्ट भएर जानुपर्छ भन्ने एउटा चाहिँ मनस्थिति मेन्टालिटी बनाएको परिवारको कथा हो।
मेन्टालिटी। अब यति भनिराख्दा नि मुकुन, यो फिल्म हेरिसकेपछि नेपाली समाजले, नेपाली सोसाइटीले चाहिँ पढाइको इन्डिङ भने चाहिँ रोल नम्बर 1 नै हुनुपर्छ, फर्स्ट नै हुनुपर्छ भन्ने म्यासेज चाहिँ पास गर्छ अथवा रोल नम्बर 1 भनेको केही होइन, होइन, त्योबाट पाउने कुराहरू चाहिँ इम्पोर्टेन्ट कुरा हो भन्ने म्यासेज चाहिँ फ्लो हुन्छ?
सर्टमा म के भन्छु भन्दाखेरि दाजु, रोल नम्बर 1 बनाउने बहानामा अथवा फर्स्ट बनाउने बहानामा हामीले आफ्नो बच्चालाई जबरजस्ती कहीँ कतै एउटा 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 बोझ पो बोकाइरहेछौँ कि यसलाई चाहिँ क्वेसन गर्दै गर्दै बच्चाहरूको इन्ट्रेस्ट केमा छ, त्यो बच्चा केमा रमाइलो गर्छ, केमा त्यसले इन्जोय गर्छ, त्यो चिजलाई हामीले पत्ता लगाएर त्यसलाई बरु त्यतैतिर चाहिँ अलिकति पुस गर्ने कि त्यसलाई त्यतैतिर त्यसको जता लगाव छ त्यतैतिर लग्दाखेरि आफ्नो फिल्डमा ऊ फर्स्ट हुन सक्छ कि अथवा राम्रो गर्न सक्छ।
एकदम मैले त्यही सोध्दैछु हो, एकदम छ
यो फर्स्ट हुनेको मात्रै कथा पनि होइन क्या दाजु, फर्स्ट नहुनेको पनि हो।
होइन, ओके,
यो समग्र सबैको कथा हो। यो यहाँ रोल नम्बर 1 लेखो भन्दैमा फर्स्ट भएकाको मात्रै कथा होइन नि त दाजु।
कथा होइन,
यहाँ फर्स्ट नहुँदाखेरि बर्बाद
एउटा सोसाइटीलाई नै रिप्रेजेन्ट गरेको कथा हो, यसरी
हो, यहाँ फर्स्ट नहुँदाखेरि ल बर्बाद भयो भन्नेहरूको पनि कथा हो, फर्स्ट नभए के छ र ठिक छ त भन्नेवालेको पनि कथा हो।
कथा हो, कथा हो, एज अ होल
यो सबै सबैको सबै सबै होइन। एउटा लाइन, एउटा फिल्मको एउटा लगलाइन एउटा हुन सक्ला, तर त्यसभित्रका एलिमेन्टहरू त थुप्रो छन् नि त।
थुप्रो
त्यहाँ पढ्न रहर गर्ने बच्चाहरू पनि छन्, पढ्न मन नगर्ने बच्चाहरू पनि छन्, पढ्नुपर्छ भन्ने बाबुआमा पनि छन्, नपढे नपढ भन्ने बाबुआमा पनि छन्।
छन्
त्यो सिनेमाभित्र चाहिँ त्यो त एउटा संसार छ नि, सिनेमेटिक जुन युनिभर्स छ त्यसभित्र त्यहाँ थुप्रो एलिमेन्टहरू छन् दाजु। त्यसैले गर्दाखेरि ठ्याक्कै यो भनेर भन्नुभन्दा पनि यो विशुद्ध हाम्रै नेपाली समाजको प्रतिनिधित्व गर्छ यसले।
समाजको कथा।
रोल नम्बर 1 चाहिँ त्यो हो।
ओके, हेर्नु, मैले तपाईँलाई सोधेँ, म कुनै समयको विद्यार्थी पनि हो, होइन, म टिचर पनि हो, प्लस म कसैको गार्जेन पनि हो।
हजुर
जुन कुरो मैले रोल नम्बर 1 तिनटै खालकोमा म आफूले आफूलाई खोज्न सक्छु, होइन?
हजुर
अब भन्नुहोस्, मैले किन हेर्ने, के को लागि हेर्ने, मैले कुन पार्टमा चाहिँ म त्यहाँ खोज्दाखेरि मलाई रोल नम्बर 1 फिल्ममा मजाले पाउँछु होला?
हजुर, कस्तो हजुरले क्वेसन गर्दै आन्सरै हजुरले भनिराख्नु भएको छ होइन।
एकदम एकदम
हजुर त्यही त, हजुर सब थोक हो होइन। सो एउटा इन्डिभिजुअल बाँच्दाखेरि चाहिँ अब कस्तो हुन्छ भन्दा एज हजुरले सोच्दाखेरि चाहिँ हजुरको ड्रिम अर्कै हुनसक्छ कि होइन, किनभने हजुर कसरी आफ्नो पास्ट बिताउँदै आउनुभयो र आज हजुरको अनुभव के छ त जीवनलाई लिने भन्ने कुरा छुट्टै छ होइन।
एकदम
तर रिलेटेबल चाहिँ किन हुन्छ भन्दाखेरि सिनेमा भनेको चाहिँ एउटा फिक्सनल चिज पनि हो है। र हामीले कुनै एउटा अर्को पात्रको जीवनलाई महसुस गर्न सक्ने माध्यम पनि हो होइन? सो त्यो हजुरले चाहिँ एकदमै रिलेटेबल किन हुन्छ भन्दाखेरि एउटा मान्छे जस्तै उहाँको क्यारेक्टर जुन छ, एउटा मान्छे चाहिँ आफ्नो छोरालाई किन पढाउन चाहन्छ त भन्दाखेरि मेरो छोरा भोलि गरिब नहोस्, उसले दुःख नपाओस् जिन्दगीमा भन्ने मेन उसको मोटो हो।
एकदम
र त्यो हुँदाहुँदै फर्स्ट हुनुपर्छ भनेर उसले किन पुस गर्छ त भन्दाखेरि त्यो एउटा साइकोलोजी, त्यो एउटा मान्छेको दिमागमा के छ भन्दाखेरि फर्स्ट भयो भने मात्र इज्जत पाइँदो रहेछ यहाँनिर भन्ने भयो।
सही।
सो त्यो हुँदाखेरि उसको त्यो आइडेन्टिटीको लडाइँ भयो क्या त्यहाँनिर, होइन? सो त्यो फाइट गर्दै जाँदाखेरि चाहिँ उसले गर्न सक्ने आफ्नो हदमा बसेर जे जे चिजहरू उसले चाहिँ लिन सक्छ त्यो चिजहरू चाहिँ उसको थ्रुबाट त्यो भइरहेछ। सो हजुरले त्यसरी महसुस गर्न सक्नुहुन्छ। अब हजुर नै त्यहाँनिर राखेर हेर्दाखेरि चाहिँ हजुरको पनि बच्चा हुँदाखेरि हजुरलाई के लाग्छ त, मेरो बच्चा चाहिँ सबैले राम्रो भनिदियोस्, मेरो बच्चाले इज्जत कमाओस्, नाम कमाओस्, दाम कमाओस् भन्ने त सबैको इच्छा हुन्छ, होइन? सधैँ यो बेटर होस् भन्ने नै इच्छा भइराखेको हुन्छ। सो कसैको चाहिँ सूक्ष्म तरिकाले आइदिन्छ त्यो ड्रिम भने कसैको त्यो बिगर तरिकाले आइदिन्छ, तर ड्रिम त सबैको एउटै नै हो। सो त्यसरी हजुरले चाहिँ रिलेट गर्नुहुन्छ।
ओके, प्रत्येक गार्जेनको एउटा रहर के हुन्छ, म तपाईँलाई सोध्छु, यही क्वेसन म मुकुनलाई सोध्छु होइन, जसले जेसुकै होइन बच्चा जे गरे पनि मेरो छोरा फर्स्ट भयो हुन्थ्यो भन्ने सोचाइ हुन्छ क्या होइन।
हजुर
स्कुलमा मैले एडमिसन गरेको दिनबाट मेरो सपना के हुन्छ भने मेरो छोरा चाहिँ फर्स्ट भएको प्राइज लिएर आओस्, फर्स्ट हुनैपर्छ। अहिलेको हाम्रो सोसाइटी यो छैन।
हो,
अब यो रोल नम्बर 1 हेरिसकेपछि जसले फर्स्ट हुनुपर्छ भन्ने प्यारेन्ट्सले के बुझ्लान्, के म्यासेज पाउलान्? फर्स्टै गराउनु पर्ने रहेछ भन्लान् अथवा फर्स्ट भनेको नथिङ, त्यहाँ अरू कुरा चाहिँ पाउलान् भन्ने जाला?
कस्तो राम्रो। त्यही त कस्तो छ भन्दाखेरि हामीलाई त्यो लाग्छ फर्स्ट हुनुपर्छ, त्यो मेन्टालिटी गलत हो, होइन? किन भन्दाखेरि हामीले त्यो सोच्नु हुँदैन कि हाम्रो हरेक सोचाइहरू सत्य हुन्छ भन्ने, लाइक म जे सोध्छु त्यो एकदमै करेक्ट हो भन्ने त रङ हो नि त, त्यो त रङ भयो कि। अब बच्चालाई स्कुल जान मन लाग्दैन, पढ्न मन नलाग्ने त्यही कारणहरू भयो। किनभने बच्चालाई पनि थाहा छ र हामी सबैलाई थाहा छ कि पढ्नुपर्छ भनेर, हामी सबैलाई थाहा हुन्छ कि स्कुल जानुपर्छ, पढ्नुपर्छ, यो एकाडेमिक शिक्षा भएन भने हामीलाई धेरै गाह्रो हुन्छ भनेर सबैलाई थाहा छ।
एकदम।
तर त्यो हुँदाहुँदै हामीले यसरी लगाव लगाइदियो भने त्यो मान्छे हो नि त, आखिरीमा त्यो एउटा इन्डिभिजुअल मान्छे हो नि त, उसले आफ्नो स्यानिटीलाई हराउँछ कि उसको स्यानिटीलाई के भन्छ, त्यो आफ्नो व्यक्तित्वलाई चाहिँ उसले लुज गर्न थाल्छ कि बिस्तारै।
ओके
व्यक्तित्व के हो त भन्ने कुरा, अरू लाइक उसको इन्डिभिजुअल एउटा ड्रिम भनौँ, ड्रिमै नभने पनि उसको एउटा सिप, एउटा आफ्नो थिङ्किङ हुन्छ, होइन? सो त्यो पढाइ सँगसँगै चाहिँ उसले जे गर्न चाहन्छ, उसको इच्छा जेमा छ त्यो गर्यो भने चाहिँ त्यो मान्छे रोल नम्बर 1 हुन्छ।
Okay okay.
So that is motto.
अब म अलिकति फिल्मभन्दा बाहिरको कुरा म मुकुनलाई सोध्छु होइन। यति बेला मैले सोध्नुपर्ने यो क्वेसन चाहिँ विनोद पौडेललाई हो। विनोदजी नआएको कारणले गर्दा मैले मुकुनलाई सोध्न चाहेँ, फिल्मको one of the strong character गर्नुभएको कारणले गर्दा। विनोद, जति बेला पूर्णबहादुर सारंगीको कुरालाई मैले अलिकति जोडेँ, पूर्णबहादुरको सारंगी सुपर डुपर अब के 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 हिट भयो, सुपर डुपर मात्रै भन्नु नि पाइएन कि त्योभन्दा अरू पनि हिट भयो। पछि विनोदजीले फ्याट्ट के भनिदिनु भयो भनेदेखि मैले टिकट किनेको थिएँ, त्यो टिकट किनेको कारणले गर्दा पूर्णबहादुरको सारंगी हिट भयो, प्लस हामीले आँसुलाई अलिअलि बेचेकै हो, टिमले नै भने हो, प्लस त्यो आँसुलाई बेचाइको कारणले गर्दा फिल्म हिट भयो, टिम मेम्बरले भन्यो, विनोदजीले टिकट किनेको भन्नुभयो। र आजको दिनसम्म पनि नेपाली फिल्म चल्नको लागि टिकट किन्नुपर्छ भनेर ब्रान्डिङ बनेको छ होइन। हल हलमा टिकट पहिलो दिन दोस्रो दिन टिकट किनेको छ। दोस्रो फिल्ममा त्यो कन्ट्रोभर्सी बन्यो, विनोदजीको कन्ट्रोभर्सी बन्यो, सायद उहाँले किन्नु भएन होला, फिल्म राम्रो चलेन। अब रोल नम्बर 1 आउँदैछ, त्यही कुरालाई सापट्टिलाई टिकट किनेर चाहिँ फिल्म चलाउनु पर्ने अवस्था आउला कि वास्तवमा फिल्म राम्रो बनेको छ, ब्रान्ड बनेको छ, टिकट किन्नु पर्दैन, फिल्मले फाँड्छ भन्ने हुन्छ?
होइन, त्यो उहाँको बोली मैले बोल्न मिल्दैन।
होइन, मैले आर्टिस्टको रूपमा मैले भनेको, तपाईँलाई मैले कहाँ ल्याएर इन्डिङमा कहाँ ल्याएर जोडेँ भने टिकट लिएर चलाउनु पर्ने अवस्था छ अथवा तपाईँहरूको काम बवाल राम्रो छ, टिकट किन्नुपर्ने अवस्था छैन, फिल्म राम्रो छ भन्ने बुझौँ।
टिकट किन्नुपर्छ, मैले मेरो लागि किन्नुपर्छ, तपाईँले तपाईँको लागि, उहाँले उहाँको लागि मात्रै किन्नुपर्छ।
एकदम मिठो
यो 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 भिडभाड बनाउन मतलब त्यो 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 पुस सेल चाहिँ गर्न जरुरी छैन, किन भन्दा फिल्म आफैमा स्ट्रङ छ।
गर्नु पर्दैन।
अहिले पछिल्लोचोटि हामीले के देख्यौँ भन्दाखेरि ठिक छ, फ्राइडे मान्छे कम आउला, स्याटरडे कम आउला, सन्डे कम आउला, मन्डेबाट आउला, फिल्म चाहिँ बलियो हुनु पर्यो।
आउला, बलियो हुनु पर्यो, कन्टेन्ट बलियो हुनु पर्यो।
हामी फिल्म बलियो छ भन्नेमा हामी ढुक्क छौँ होइन। त्यसले गर्दाखेरि त्यो अब मार्केटिङ स्ट्राटेजी त्यति बेला त्यो थियो होला, त्यसले काम गरे होला, त्यसले सधैँ गर्छ भन्ने पनि त जरुरी छैन नि त।
थियो होला, गर्यो होला, सही हो, सही, एकदम।
होइन, त्यति बेला त्यसले काम गर्यो होला। तर यो पालि चाहिँ त्यस्तो उ गर्नु जरुरी छैन, जरुरी छैन। मलाई त फोन आइरहेको हुन्छ, खै बुकिङ खुलेन, बुकिङ खुलेन। मैले अघि प्रड्युसर सरलाई पनि भने खै बुकिङ खुलेन भन्दैछन् त के हो भनेको, त्यो के कोडिङ सोडिङ के हुनुपर्छ, त्यसपछि बल्ल खुल्छ। ल यहाँ एकदमै इन्क्वायरी आइरहेछ होइन। हामी त देशभरिको स्कुल घुमेर आयौँ होइन, टिचरहरूले हेरेका छन्, पेरेन्ट्सले हेरेका छ, स्टुडेन्टले हेरेका छ, टेलरहरू हेरेका छ, मतलब फिल्म हेर्नलाई हतार छ मान्छेलाई होइन। अब त्यो स्कुल स्कुलबाट लहर लहर जान थाल्यो भने यहाँ चाहिँ ल आफै भन्नु न, मतलब त्यो हामीले के त्यो जरुरी छैन। फिल्म बलियो छ, फिल्म हो पहिलो दिन अलिकति कमाउनु होला, उहाँले जब फिल्म जे छ जस्तो छ त्यो त पक्कै गएर भन्नुहुन्छ होइन।
एकदम
मैले राम्रो छ भनिरहनु जरुरी छैन। यदि अडियन्सलाई हेर्नुभयो मन परेन भने पनि ल, मन परेन भने पनि सकिगयो, मन परे पनि सकिगयो।
सकिगयो नि, अडियन्सले राम्रो भनेपछि त सकिगयो, सकिगयो। तर हामी यसरी बुझौँ मनपर्छ
हजुर
मन पराउनकै लागि मन पर्छ भनेर नै
होइन। एउटा राम्रो कलाकारले बोल्ने कुरो तपाईँले बोल्नु भएको हो होइन, किनभनेदेखि राम्रो कलाकारले टिकट लिँदै हुन्थ्यो भनेर बोल्नु भनेको गलत कुरा हो।
त्यही हो, म क्लियर हो।
तपाईँले के भन्नु भने मेरो फिल्मको कन्टेन्ट बलियो छ, फिल्मको टिकट किन्न जरुरी छैन भन्ने बित्तिकै एउटा राम्रो कुरा कलाकारले बोल्ने कुरा यही हो। मैले तपाईँबाट अपेक्षा पनि यही एन्सर अपेक्षा गरेको थिएँ होइन। मैले
होइन, तपाईँलाई मैले आज यही भनिदिन्छु, मैले मेरो सबै फर्स्ट फिल्मदेखि तपाईँ सँगै हुनुहुन्छ हो किन, मैले कहिले दाजु लु टिकट चाहिन्छ भनेर मैले कहिले भने ल होइन, छैन नि त।
एकदम छैन छैन छैन
मतलब त्यो हो, त्यो मार्केटिङ स्ट्राटेजी कोही कुनै कुनै ठाउँमा होला नि,
छैन, स्ट्राटेजी आफ्नो ठाउँमा होला, तर एउटा कलाकारको रूपमा भन्नुपर्दा कन्टेन्ट स्ट्रङ छ, त्यतातिर जानुपर्ने अवस्था छैन, दर्शकले मन पराउनुहुन्छ, यसरी बुझ्नु होइन।
हजुर, डेफिनेटली
बस त्यही हो दाजु।
ओके, रेणुलाई मैले सोध्दिनँ, रेणुले त्यही कपी पेस्ट गर्नुहुन्छ, त्यही नै हो होइन, आखिर हामीले बोल्ने कुरा पनि त्यही हो।
सेम। हजुर हजुर हजुर
तर रेणुलाई मलाई सोध्नुको कुरा चाहिँ मन लागेको कुरा चाहिँ के भन्दाखेरि तपाईँहरू पब्लिसिटीमा हिँड्नु पनि होइन, जानुभयो बाहिर पनि, तपाईँ पनि जानुभयो होइन, तपाईँहरूको पब्लिसिटीको स्ट्राटेजी के थियो भने क्लासरुममा गएर पब्लिसिटी भनेर गर्नुभएको थियो होइन, क्लासमा गएर पब्लिसिटी गर्नुभएको छ,
हजुर हजुर। त्यो चाहिँ अब हामीले एउटा के भन्छ त्यसलाई, एउटा थेगो बनाएको थियौँ कि हामी त हजुरको क्लासरुममा आउँदैछौँ भनेर।
बनाएको थियौँ, आउँछौँ भनेपछि क्लासरुममै चाहिँ गइएन।
Because होइन, त्यो भन्नुको कारण चाहिँ तपाईँलाई भेट्न हामी तपाईँकै क्लासरुममा आउँदैछौँ, किनभने विद्यार्थी कहाँ जानुहुन्छ?
ओके, क्लासरुममा आउँछौँ
स्कुल जानुहुन्छ। स्कुलमा भेट्न, स्कुलमै गइयो, स्कुलहरूमा पनि
भने स्कुलतिर गइयो। ओके, के छ त त्यहाँको विद्यार्थीहरूको रेस्पोन्स रोल नम्बर 1 प्रति के छ?
एकदमै एकदमै एक्साइटमेन्ट थियो।
ओके,
हामीले हाम्रो टिजर आएको थियो त्यति बेलामा, ट्रेलर चाहिँ आइसकेको थिएन, टिजर थियो। हामीले टिजरहरू पनि प्ले गरेर कति स्कुललाई देखायौँ होइन। सो कतिजनालाई थाहा थियो अलरेडी रोल नम्बर 1 आउँदैछ भनेर, नथाहा पाउनु भएको मान्छेहरूले पनि त्यो टिजर हेरिसकेपछि हाम्रो त्यो सानो बच्चाहरू लाइक टिचरहरू स्कुलको सबैजनाको यस्तो एक्साइटमेन्ट थियो। अनि उहाँहरूको त्यो खुसी चाहिँ कसरी देखिन्थ्यो भन्दाखेरि ओके कसैले हाम्रो कथा भनिदिइराख्नु भएको छ है भन्ने खालको त्यो जुन एउटा मनोभाव उहाँहरूको थियो, त्यसले पनि हामीलाई एकदमै सुखमय यात्रा दियो।
सही कुरा एकदम। अब यसरी पनि बुझौँ, टिचरलाई पनि एक किसिमको एक्साइटमेन्ट छ, स्टुडेन्ट पनि एक प्रकारको एक्साइटमेन्ट छ, उहाँहरू फिल्म हेर्नका लागि हलमा आउनुहुन्छ होइन त?
हजुर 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 हजुर, डेफिनेटली एकदमै कमिटै गर्नु भएको छ कतिजना मान्छेले त, हामी जान्छौँ भनेर।
ओके ओके, किनभने आफ्नो स्टोरी नै बोलिदिएपछि त्यो स्टोरीमा
हजुर
फेरि एउटा कुरा के पनि छ भन्दा दाजु, अहिले त अब अलिकति एजुकेसनमा पनि अलिकति अलि सुधार भएको छ नि त।
प्लिज
अनि धेरै जसो स्कुलमा चाहिँ सिनेमा रिभ्यू भनेर पढ्नै पर्दो रहेछ क्या। हामी त योपालि स्कुल भिजिट गरेपछि थाहा भयो नि त। अनि त्यहाँ चाहिँ राम्रा फिल्महरू चाहिँ स्टुडेन्टलाई लगेर देखाउने त्यो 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 रहेछ त्यो।
देखाउने हिजो आज त्यो छ, सही छ छ छ।
अनि हामीलाई लाग्छ, हामीलाई के लाग्छ भन्दाखेरि
अहिले स्कुलमा फिल्म मेकिङको पनि पढाइ हुन्छ।
हजुर,
हुन्छ
विशेष गरेर म अब काठमाडौँ बाहिर म भन्न सक्दिनँ, काठमाडौँ महानगरपालिकाले चाहिँ होइन बुक फ्री फ्राइडे भन्ने एउटा गरेको छ। त्यो बुक फ्री फ्राइडेको दिन चाहिँ एउटा क्लासलाई सर्टेन टिमलाई चाहिँ फिल्म मेकिङको बारेमा पढाइराखेको अवस्था छ।
होइन, काठमाडौँ बाहिर पनि रहेछ दाजु। जस्तो नेपालगञ्जतिरको स्कुलमा फिल्म रिभ्यू भनेर 9-10 मा त्यो
ओके, त्यो त मैले तपाईँहरूबाट सुने खुसी लाग्यो मलाई पनि।
झन् यस्तो खालको सिनेमा आउँदाखेरि त झन् रिलेटेबल भयो उहाँहरूलाई, अनि उहाँहरू झन् खुसी हुनुहुन्थ्यो कि
हो त, हो त, झन् त्यो त टिचरहरूले नि खोजी खोजी ल्याएर हेराउनु पऱ्यो, पछि लगेर स्कुलमै लगेर भए पनि प्रोजेक्टरमा भए पनि देखाउनु पऱ्यो।
एकदमै। जस्तै अब उहाँहरूले अहिले चाहिँ हलिउड सिनेमाहरू भयो, चाइल्ड साइकोलोजीमा भनेको हलिउड सिनेमा, बलिउड सिनेमा देखाइरहनु भएको थियो भने योपालि खुसी हुनुभयो कि ओके हाम्रै सिनेमा बनिरहेको छ।
झन् आफै नेपाली फिल्म देखाउनु पायो होइन, हलमा जाँदा बच्चालाई पनि एक किसिमको रमाइलो हुने, हलमा गएर टिचरसँग फिल्म हेरेर त्यो पनि रमाइलो छैन।
हजुर हो, एकदमै एकदमै। हजुर हजुर,
ओके, मैले अब मुकुललाई सोधेँ होइन, अब अहिले चाहिँ कलाकारहरूले अरूबाट सपोर्ट पाइएन भन्ने खालको गुनासो आइरहेको छ, मेकरहरूले फिल्म रिलिज हुने बेलामा अरूबाट सपोर्ट पाइएन भन्ने गुनासोहरू आइरहेको छ, हामीले देखिरहनु भएको छ। रोल नम्बर 1लाई चाहिँ यो फिल्मभन्दा बाहिरको टिमले पब्लिसिटीको लागि सपोर्ट गरिरहेको छ कि छैन?
त्यो मैले त्यति साह्रो मेरो जानकारीमा छैन दाजु। म किन भन्दाखेरि म आफै पब्लिसिटी गर्न लागि परेको छु होइन, आफै हामी लगभग एक महिनादेखि त हामी
लाग परेको छु। यो त आफू बस्ने उपाय के। मैले किन रेणुलाई नसोधेँ, तपाईँलाई सोधेँ?
होइन
तपाईँ त अहिलेको व्यस्त हिरो होइन, तपाईँसँग त धेरै कलाकारले काम गर्नुभएको छ नि होइन?
होइन हामी हामी
तपाईँसँग काम गरेको कलाकारले पनि त होइन मुकुट फिल्म रोल नम्बर 1 आउँदैछ जेठ 15 गते हेरिदिनु होला भन्न सक्छ नि त।
दाइ भन्न सक्छ, तर जरुरी हो कि होइन भन्ने कुरा पनि हो।
भएन। सही हो, सही हो,
मान्छेको आफ्नो एउटा त्यो भनेको पर्सनल कुरा भयो क्या दाजु होइन, पर्सनल कुरा हो, त्यतातिर म जानै चाहन्न।
सही हो, सही हो।
यति हो, मैले आफूले गरेको फिल्मको लागि प्रमोसनको लागि भागदौड गरिरहेको छु। एट the and चाहिने भनेको हामीलाई अडियन्स हो। हामी अडियन्ससम्म जति सक्छौँ जति सक्छौँ जति सक्छौँ पुगिरह हो होइन। बाँकी भनेको त सबैको त्यो आफ्नो आफ्नो इन्डिभिजुअल पार्ट भयो क्या दाजु, त्यो प्राइभेट कुरा हो त्यो चाहिँ।
उहाँको इच्छा हो, सपोर्ट गर्न पाए पाए होइन। यो फिल्म रिलिज भइसकेपछि नि मुकुन, जसरी अहिले हामीले मुकुनलाई यो फिल्मको कलाकार यसमा राम्रो गर्यो हामीले बारम्बार भनिरहेछ नि होइन। अब अर्कोचोटिको भेटमा चाहिँ रोल नम्बर 1 मा राम्रो अभिनय गर्ने कलाकार मुकुन भुषाल भन्ने अवस्था मैले पाउँछु
दाजु बुलबुलदेखि रोल नम्बर 1 सम्म आउँदाखेरि फिल्महरू किन गरिरहेको छु त? यसकै लागि गरिरहेको छु।
यसैका लागि। ओके
हरेक नयाँ फिल्मले एउटा नयाँ चाहिँ एउटा आइडेन्टिटी बनाइदियोस्, एउटा चाहिँ नयाँ इटा टाइपको होइन, त्यसकै लागि गरिरहेको दाजु।
ओके
गर्दा गर्दै पनि कुनै चिजले दिन भुन्न भएनन् पनि बिचमा, थाहा छ तपाईँलाई पनि थाहा छ, अडियन्सलाई पनि, यदि मेरो सिनेमाहरू हेर्नु भएको छ भने थाहा छ, क्लियर छ, यो कुरा छरपष्टै छ।
हो, एकदम एकदम एकदम। फेरि सबै फिल्म सुपर डुपर हिट भयो भने त, सबै फिल्म पूर्णबहादुर सारंगी भयो भने त पूर्णबहादुर सारंगीको भ्यालु नै भएन होइन र?
अनि अर्को कुरा चाहिँ अब एज एन एक्टर उहाँलाई आफूलाई चाहिँ आफ्नै तारिफ गर्न अलि अप्ठ्यारो पनि होला, त्यो चाहिँ मैले भनिदिउँ न होइन, किनभने
हामी गरिदिउँला नि त, के भएर लु न लु लु भन्नु न।
मैले चाहिँ एकछिन एकछिन, म चाहिँ एकदमै विटनेस चाहिँ म छु उहाँले जब पर्फर्म गर्दै हुनुहुन्थ्यो होइन, अब मैले अलरेडी कथा पढिसकेको, अनि त्यो उहाँले पर्फर्म गर्दाखेरि चाहिँ मलाई जहिले पनि इमेजिन हुन्थ्यो, ओके सञ्चार भन्ने क्यारेक्टर चाहिँ मुकुन सर बाहेक अरू हुनै सक्दैन, अरू कसले पोर्ट्रे गर्न सक्छ यसरी जस्तो फिल हुन्थ्यो मलाई।
रेणुले मिठो कुरा ल भनिदिनु रेणु। ओके ओके
कस्तो भन्दाखेरि उहाँले यस्तो सानो सानो माइनर कुरामा पनि काम गर्नुभएको छ कि एउटा ठुलो साइकोलोजीमा हिँडेको मान्छे, तर there are so many little little things नि होइन, त्यो पछाडि बिहाइन्ड कुराहरू क्यारेक्टरको।
ओके
सो त्यो सानसानो कुरामा, सानसानो मोमेन्टमा, बडी ल्याङ्ग्वेजमा, त्यो सानसानो चिजमा पनि यस्तो मजाले मर्च भएर यसरी त्यो भएर काम गर्नुभएको छ।
ओके
हजुरले सिनेमा हेरेपछि चाहिँ हजुरलाई पनि यस्तै लाग्छ कि यो त मुकुन्द भुषाल बाहेक अरूले गर्न सक्नु हुँदैन भन्ने हुन्छ।
ओके सकिगयो नि।
सो त्यति भएपछि भइहाल्यो। हजुर।
सेम ओके, सेम क्वेसन तपाईँलाई। मैले अघि के भने भन्दा रेणुको अरू फिल्म मैले हेर्न पाइनँ, स्वीकारेँ नि त होइन। मैले पहाड हेरेँ, पहाडमा राम्रो काम गर्नुभएको छ, मैले भनेको कुरा हो नि होइन। मैले पनि त्यो नराम्रो भएको त कहाँ भन्नु, मलाई गाली गरिहाल्थ्यो, युट्युबमा तथानाम गाली आइसक्यो। रेणुले राम्रो काम गर्नुभएको छ, राम्रो काम गरेको राम्रो काम गर्न पाइन्छ होइन। अब मैले रोल नम्बर 1 हेरिसकेपछि मुकुललाई सोधेँ मैले जसरी मैले पहाडमा राम्रो काम गरेको छ रेणुले भने नि, रोल नम्बर 1 राम्रो काम गरेको छ रेणु भन्ने अवस्था आउँछ?
यसमा राम्रो काम मात्र होइन दाजु, रेणुनाथ योगी भन्ने नाम पनि अलिकति अझ माससम्म पुग्छ, यसले अलिकति चाहिँ अलि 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 चर्चा होला, त्यो पनि आश गर्न सकिन्छ।
ओके आहा आहा
राम्रो काम त उहाँको अब सबै सिनेमामा राम्रै काम हो, अब यसमा त अझ त्यो क्यारेक्टर पनि अझ बढी उहाँले गरेका कामहरू मैले त लगभग सबै हेरेको छु, तीमध्ये पनि अझ बढी च्यालेन्जिङ क्यारेक्टर यो छ होइन। अब हुँदा हुँदै पनि उहाँले चाहिँ मजाले चाहिँ त्यो उहाँ तारिफयोग्य काम छ उहाँको, प्लस को एक्टरहरूसँगको सम्बन्ध होइन, अर्कोलाई सपोर्ट गर्ने कुराहरूदेखि लिएर के गर्न सकिन्छ सानो सानो चिजमा पनि चाहिँ मेहनत गरेर होइन, राम्रो काम देखिएका कामभन्दा पनि राम्रो काम प्लस अलिकति माससम्म पनि यसले चाहिँ पुऱ्याउँछ भन्ने चाहिँ म ढुक्क छु।
ओके, आशा गर्ने ठाउँहरू छ होइन। ओके, खुसी लाग्यो रेणु, अझै राम्रो काम गर्नु होला, सफलताको शुभकामना पनि मैले दिएँ। मैले अब मुकुनलाई चिन्दाखेरि एउटा त राम्रो मान्छे चिन्छु मुकुनलाई। मैले अब मुकुनले पनि भन्यो, अहिले हाम्रो प्रायः हामीले भेट भइरहेको हुन्छ, प्रत्येक फिल्म जस्तै हामीले भेट भइरहेको छ होइन। प्लस अभिनयको हिसाबले मुकुन एउटा राम्रो एक्टर हो होइन। अब को एक्टरसँग चाहिँ मुकुनको सम्बन्ध कस्तो हुन्छ रेणु? कतिको सपोर्टिभ छ मुकुन को एक्टरलाई, कतिको?
एकदमै एकदमै उहाँको चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि I think त्यो पर्सोनाले नै ल्याउने चिजहरू हो।
ओके
हजुर, कलाकार छुट्टै चाहिँ हुँदैन होइन, पर्सोना नै हुन्छ जस्तो लाग्छ।
एकदम
सो उहाँको मलाई एकदमै चित्त बुझ्ने, एकदमै मनपर्ने कुरा भनेको चाहिँ उहाँ सबैसँग ब्लेन्ड हुनुहुन्छ कि, अनि सानोदेखि ठुलोदेखि भनिन्छ नि, लाइक नेचरमा जति पनि कुराहरू छ सबै चिजलाई एकदम रेस्पेक्ट गर्नुहुन्छ उहाँले।
एकदम
अनि आफू यसरी ब्लेन्ड भएर सबैसँग घुलमिल भएर बाँच्नुहुन्छ अनि एकदमै मायालु भएर बस्नुहुन्छ सबैसँग। त्यो क्वालिटी चाहिँ मलाई एकदम राम्रो लाग्छ। आफ्नो लाइफमा जतिसुकै टेन्सन होला, के होला, कसो होला, तर कोही मान्छेलाई भेट्दा कतै आफू आफू प्रेजेन्ट हुँदाखेरि चाहिँ he is always there. त्यो चिज चाहिँ मलाई एकदमै तारिफ योग्य लाग्छ उहाँको।
को एक्टरप्रति पनि एकदम सपोर्टिभ, तपाईँ सेटमा जाँदाखेरि पनि टेक लिँदाखेरि पनि एकदम सपोर्टिभ।
एकदमै को एक्टर त एकदमै सपोर्टिभ, एकदमै सेन्सिटिभ पनि। अब कहिलेकाहीँ कस्तो कस्तो सिन धकेलिने पनि परिरहेको हुन्छ, के के परिरहेको हुन्छ, त्यस्तो बेला पनि एकदम प्रोटेक्टिभ भएर चोट लागिहाल्छ कि भनेर।
आहा आहा, ओके।
अब बच्चासँग चाहिँ उहाँको बढी स्केड्युल हुन्थ्यो, बच्चालाई त उहाँले नै बढी एकदमै प्रोटेक्ट गरेर काम गर्नुभएको छ सबैको लागि। उहाँले इभन क्यामराम्यानदेखि लिएर स्पटको दाईहरूलाई देखि लिएर को एक्टरलाई त छँदैछ, सबैजनाको चाहिँ उहाँले एकदम ध्यान राख्नुहुन्छ।
मैले अहिले मुकुन्दलाई राम्रो मान्छे भने अब फेरि मुकुन्दलाई भेट्दाखेरि धेरै राम्रो मान्छे भन्ने अवस्था चाहिँ आउँछ होइन?
एकदमै भन्न सक्नुहुन्छ।
ओके, मुकुन दङ्ग पऱ्यो रेणु र मेरो कुरा सुनेर होइन, कथा सुने जस्तो
कथा सुने जस्तो
ल
भयो। अब मैले मुकुन्दलाई सोधेँ, रेणु अहिलेसम्म हामीले रेणुबाट चौथो फिल्म हेर्ने अवसर प्राप्त गर्दा तिनवटा फिल्म हेरिसक्यौँ। मेरो दूर
हजुर, लाज शरणम भन्ने पनि छ, मलाई त्यो मेन्सन गरिहाल्न मन लाग्यो किनभने हजुर
ओ लास्ट शरणमा होइन, त्यो मैले अघिदेखि छुटिरहेको छु होइन, मैले छुटिरहेको छु, कहिलेकाहीँ म पनि चिप्लिरहेको छु होइन।
नो वरिज।
अब मैले मुकुन्दलाई सोध्नुको कुरा चाहिँ अब फिल्म इन्डस्ट्रीमा थुप्रै कलाकार आइराख्नु भएको छ होइन, कोही आउँदै हराउँदै दुई चारवटा एक दुईवटा फिल्म गर्यो कहाँ गयो भन्ने हुन्छ होइन। रेणुबाट हामीले आशा गर्ने ठाउँहरू भविष्यमा एउटा राम्रो कलाकार रेणु जसले नेपाली फिल्म इन्डस्ट्री ठुलो आशा गरेको छ, हामी त्यो गर्न सक्छौँ? हुन त अघि अलिअलि तपाईँले भनिसक्नु भएको छ, यसमा अलिकति एड गर्नु पर्ला, कतिको अपेक्षा गर्न सक्छौँ रेणुबाट?
आशा होइन, अपेक्षा भन्दा पनि दाजु, जो मान्छे जेको लागि मरिमेटेर लागि परेको छ त्यो ठाउँमा उसको चाहिँ हक लाग्छ, हक लाग्छ होइन।
परेको छ, सक्यो, सही,
हिजो उहाँको एउटा सबैको त्यही त हो नि। ए दाजु, मेरो पनि त बुलबुल पहिलो फिल्म त थियो, त्योभन्दा पहिला त म पनि यहाँ आउँदाखेरि पहिलोचोटि फिल्म गरेको त्यही त हो।
त्यही त हो, सही।
बिस्तारै दोस्रो भयो, दोस्रो फिल्म आयो, तेस्रो आयो।
आहा आहा,
आज तपाईँले भन्नुहुन्छ मुकुन्दले ब्याक टु ब्याक फिल्म गरिरहेछ। यो होइन, मतलब दाजु यो संसारका हरेक एक्टरहरू यहीँबाटै गुज्रिने हो क्या।
म त जे देखेँ त्यही भनेको त हो नि, चलिरहने ऋतु यो एकदम।
एउटा हुन्छ, दुईवटा हुन्छ, तिनवटा हुन्छ। सानो क्यारेक्टर मतलब अलि नोटिस नहुने क्यारेक्टर होला, नोटिसेबल क्यारेक्टर होला, सपोर्टिभ होला, लिड होला होइन। यो चाहिँ प्रोसेस हो। यत्रो वर्ष एक्टिङ नै प्र्याक्टिस गरेको मान्छे चाहिँ अब यहाँबाट
मान्छे अभिनय गर्नैका लागि जन्मेको मान्छे होइन त?
मान्छे यहाँबाट भागेर जाने ठाउँ पनि रहन्नन् र भगाउने कुरा पनि हुँदैनन्। प्लस अपेक्षाभन्दा पनि यत्रो गरिसकेपछि चाहिँ हक पनि लाग्छ, हक पनि लाग्छ।
सही,
भोलिका दिनमा यो फिल्म पछि रेणुजी आउँदाखेरि त्यो माहौलै अर्कै हुन्छ।
ओके ओके, एकदमै रमाइलो कुराकानी भयो रेणु अनि मुकुन,
तपाईँ
हजुर,
हस्, धेरै धेरै धन्यवाद।
समयको लागि धन्यवाद र फिल्मको सफलताको शुभकामना।
thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
हामी सेगमेन्टतर्फ जाउँ है त।
हजुर,
सिद्धियो कि भनेका सेगमेन्ट रे,
सिद्धिया छैन, कहाँ सिद्धिन्छ, सेगमेन्ट त बाँकी छ।
सिद्धैन भनेको त अनि।
अब यहाँ दुईवटा फोटो आउँछ होइन, ठाउँको नाम मान्छेको नाम के भन्छ तपाईँहरूले चिन्नु पर्यो है त।
ओके,
पहिलो क्वेसन यहाँको लागि,
मेरो त
मेरो पनि दिमाग त अहिले त काम गर्दैन होला।
मान्छेको नाम भन्छ, मेल नेम भन्छ।
मधु मास,
मधु, मधु
मधुबाला,
मधुबाला,
भएन,
मधु,
यो के हो?
त्यो
गोबर,
गोबर, गोबर,
गोबर। मैले तपाईँलाई हेल्प गर्नु हो भने कुनै एउटा फोटोको हेल्प गर्न सक्छु, तपाईँले सल्लाह पनि गर्न सक्नुहुन्छ।
त्यो गोबर हो है।
गोबर,
मरिबर, मरिबर मान्छेको नाम भन्छ
भनेपछि मधुलाई नेपालीमा के हुन्छ?
मान्छेको नाम मेल नेम भन्छ।
मयुर, नै नै, यसलाई नेपालीमा के भन्छ?
गोबर, माउरी,
मौरी।
मौरी,
माउरी, माउरी,
सही कुरा, धेरै उहाँले ट्राई चाहिँ गर्नुभयो। इङ्ग्लिसमा कन्भर्ट गर्यो भने पनि नाम भन्छ होला।
हो र?
बी बी गोबर, बी बिगो, बी
बी बी बी गोबर त भएन, बी बी होला, अगाडि बी होला, मैले भने
हो।
बिवर, बिवर, बिवर।
बी। घडी पनि हेर्नुहोस्, 24 सेकेन्ड बाँकी छ।
यो गोबर हो कि माटो हो दाजु?
गोबर हो,
बिगाई, बिगर,
बी
गड
बिगो,
बी,
बिबर, बिर, बिर
बी
नो नो,
होइन,
7 सेकेन्ड बाँकी।
ओ गड, हारे हामीले।
अरे
पास दाजु, सकिएन।
बी मल,
ए बिमल, मल पो थियो हो त, हो नि, हो नि।
ए भगवान प्रभु।
बिमल होइन।
ए
ओके,
सेकेन्ड क्वेसन अब यहाँको लागि सल्लाह गर्न पाइन्छ है।
घाम चिता,
अब यो कलाकारको नाम भन्छ ल, तपाईँलाई एउटा फिमेल नेम भन्छ नेपाली।
सुचिता,
सुचिता त मिलेन, सञ्चिता ठ्याक्कै मिलाउनु
सञ्जिता,
सन, सन सूर्य चिता, सञ्चिता, सञ्चिता
हेर्नु त, सञ्चिता लुइटेल, सञ्चिताजीको नामै यहाँ जोडिया छ,
सञ्जिता,
ल ल, एउटा मिल्यो है ल।
एकदम सही जवाब दिनुभएको छ।
चिता भयो नि त।
चिता, सञ्चिता ची हो,
टी हो वा
हो सञ्चिता।
सञ्चिता।
जी होइन?
काले हान्नुभयो क्या तपाईँले?
I thought she Sanchita.
okay, ठाउँको नाम Handigaun, एकदम सही जवाब।
Handigaun Handigaun.
मुकुन अब बल्ल फर्ममा आयो है, एकदम सही जवाब। अब अर्को Question, मान्छेको नाम, पुरुषको नाम, पुरुषको नाम, केटाको नाम भन्छ।
Okay. Guru Guru हजुर, केटाको नाम
विश्व
विश्व, विष्णु,
विष्णु बा गुरु
विष्णुबाल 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 पाल कपाल विक्रम
विष्णु नो नो ऋषि केश।
ऋषिकेश ऋषिकेश
यस यस,
Oh
ऋषिकेश
एकदम सही जवाब, ऋषिकेश,
God,
ऋषिकेश
ऋषिकेश।
Rishikesh.
अर्को क्वेसन, अर्को क्वेसन यहाँको लागि,
हो।
Ball, volleyball.
male name, Male name, पुरुषको नाम भन्छ।
Male name
Balaram Balaram.
Balram, एकदम सही जवाब।
Balram.
यो सेगमेन्ट सकियो, मजाले मिलाउनु भयो, त्यो पनि धेरै अघिसम्म कहिलेकाहीँ सबै नमिल्ने मिलाउनु भएको छ।
एउटा मात्रै मिलाइदिनु होला फर्स्टमा।
अब अन्तिम सेगमेन्ट छ, मसँग यहाँ केही फोटोहरू छ।
हजुर,
मुकुनलाई सोध्ने क्वेसनको क्लु रेणुले दिनु पर्यो, रेणुलाई सोध्ने क्वेसनको क्लु हामी मुकुनबाट खोज्छौँ, हुन्छ? ओके, पहिलो क्वेसन हामी कसलाई सोधौँ?
ओके, हस्
Ladies first.
हस्,
ओके, यसलाई तपाईँले यसरी लिनु पर्यो।
ओके।
उहाँ चाहिँ क्रिकेट स्टेडियम।
Sitaram Kattel.
बस कति सजिलो बनाइदिन्छु मैले, देख्नु भयो।
सजिलो बनाए के, सजिलो बनाए, कारवाहीमा पर्छ अब मुकुन भुषाल।
Thank you.
Renu, मुकुलले चिट गरे हो होइन, सजिलो बनाएको फसाउनु पर्छ है। ओके
तर I don't know, मलाई चाहिँ त्यति क्लु आउँछ कि आउँदैन।
तर मलाई चाहिँ थाहै हुन्न क्या फेरि, मलाई चाहिँ म चाहिँ
है, ल ठिक छ। अब हामी मुकुललाई सोध्छौँ, यसलाई लिनु त।
हस्। ओ, कमेडियन, अलि पुरानो कमेडियन जो चाहिँ मधेसी क्यारेक्टरमा बढी आउनुहुन्छ नि।
हरिवंश
आहा,
नेम
प्रोग्राममा
धेरै पुरानो
न, धेरै पुरानो
धेरै पुरानो होइन, कस्तो मिठो क्लु दिनुभएको छ।
एकदम बिचको।
टेलिभिजन प्रोग्राममा मधेसी क्यारेक्टरमा उहाँ आउनु भएको छ, आउनुहुन्छ थियो
उहाँको एउटा सो पनि थियो कि क्या?
पानवाला सो।
भन्नुहोस् त।
होइन, पानवाला होइन, त्यस्तै।
नो नो नेम।
अब उहाँको नाम भन्नु, उहाँ रेडियो कर्मी पनि हुनुहुन्छ।
उहाँ चाहिँ
अँ
उहाँको सो थियो जहाँ चाहिँ उहाँ मधेसी क्यारेक्टरमा भएर
अब उहाँको फिल्म रिलिजको क्रममा रहेको छ, हामी यतिसम्म भन्यौँ।
अँ के झारे
जहाँ होइन
होइन
होइन हाम्रो त्यो एउटा पानवाला सो थियो क्या, जोगिन्दर
होइन होइन, तपाईँले जोगिन्दर भन्नुभएको, जोगिन्दर होइन। ल
होइन होइन, एउटा सो छ उहाँको, उहाँ आफ्नो मधेसी क्यारेक्टरमा हुनुहुन्छ अनि उहाँले गेस्ट इन्भाइट गरेर चाहिँ इन्टरभ्यू लिनुहुन्छ नि।
सन्दीप छेत्री।
हे यस,
एकदम सही जवाब। अलिअलि चिट गरेकै हो तपाईँले पनि,
होइन नि, होइन नि,
मैले कसरी?
तर क्लु मजा। सन्दीप छेत्री भनेको त्यो एउटा ब्रान्ड हो कि मधेसी क्यारेक्टर भनेपछि,
Oh, but he
त्यसो त कहाँ हुन्छ
तर
didn't know.
दाजु, कमेडियन भनेपछि त कति कति नि।
मिठो मिठो मिलाएको।
अब
त्यो त त्यसलाई मैले तपाईँलाई जस्तो चिट गरेँ भनेको छैन नि त, तपाईँलाई चिट गरेको हो नि त।
म त रविन्द्र झा।
ओके, अब हामी रेणुलाई सोध्छौँ, क्यामेरा त्यहाँ
ओके, उहाँ चाहिँ सिङ्गर हो। उहाँ नाइ नभन्नु ल फिल्मबाटै सिङ्गिङ डेब्यु सिङ्गिङ उहाँमा।
डेब्यू गर्नुभएको सिङ्गिङ,
सिङ्गर नाइ नभन्नु लमा गाउनु भएको
बाल कलाकारहरूमा गीत गाउनुभयो उहाँले, अझ
सानो बच्चैमा गीत गाउनुभएको थियो।
Ramkrishna Dhakal?
Female
female Singer
ए, female singer. Female singer, बच्चैदेखि singer.
हो, नाइ नभन्नु लबाटै डेब्यु गर्नुभयो हो।
डेब्यू गर्नुभएको सिङ्गिङ फिल्ममा चाहिँ
एकदम स्ट्रङ हो, फेरि एकदम स्ट्रङ बहिनी हो।
स्ट्रङ, एकदम स्ट्रङ लेडी पनि भनिन्छ उहाँलाई।
हाम्रो
हो हो।
कुनै एउटा विवादमा पर्नुभयो होइन, कन्ट्रोभर्सी हुनुभयो, तर उहाँ एकदमै स्ट्रङ लेडी,
ए अँ के अरे हाम्रो ऊ I know, उहाँ अलि यङै हुनुहुन्छ है।
एकदमै यङ।
त्यही त, अब आई नाम चाहिँ कसरी याद आउँदैन मलाई फेरि।
समीक्षा गरौँ न त ती चिजहरूमा।
त्यही त होइन,
नाम चाहिँ के अरे,
होइन त्यही त,
नामै याद आउँदैन कि, बट I think मैले एकदमै थाहा पाएँ।
तपाईँले चिन्नुभयो होइन, यसो दिमागमा समीक्षा गर्ने प्रयास गर्नुहोस् न, हुन्छ।
चिन्नुभयो होइन? कहिले कहिले त्यस्तो हुन्छ क्या दाजु, त्यो ठ्याक्कै दिमागमा आउँछ।
मेरो फेरि मेमोरी एकदमै त्यो छ कि यादै आउँदैन।
छ है, त्यही त त्यही त, यसो समीक्षा गर्दा हुन्छ होइन।
समीक्षा हो।
फर्स्टमै मैले नामै भनिदिइरहेको छु।
Sir, thank you so much.
उहाँले
त्यही त अहिले
मुकुलले अघि भनिसक्यो, समीक्षा गरौँ न, त्यत्रो भनिसकेको छ।
नो नो, त्यही त त्यही त।
रमाइलो।
Okay
okay, अब अर्को क्वेसन हामी मुकुललाई सोध्छौँ होइन।
okay okay
अब रेणुलाई देखाइनुहोस्।
ओ, के भन्छ, उहाँ म्युजिक भिडियोबाट आउनुभयो हो।
ओके.
एकदम धेरै I think massive music video छ उहाँको। अहिले चाहिँ उहाँ एक्टर पनि हो। लास्ट टाइम चाहिँ एकदम सुपर हिट सिनेमा आएको थियो उहाँको।
म्युजिक भिडियोबाट आएको त
उहाँको अझ ब्याकग्राउन्ड भन्दा उहाँ एडिटर पनि होला।
He is from, उहाँ दाङबाट हो ल।
एडिटर
ल, दाङसम्म पुग्यो।
दाङको
I think he is the only one hero that from Dang.
होइन होइन, अरू पनि हुनुहुन्छ
ए
मतलब उहाँ अहिले पनि म्युजिक भिडियो गरिरहनुहुन्छ?
अहिले म नाम भन्नु होला। अहिले पनि म्युजिक भिडियो पनि बिजी, फिल्ममा पनि बिजी, एज अ मेकर पनि काम गर्नु भइसक्यो अब त।
गर्नुहुन्छ। अस्ति भर्खरै एकदम सुपर हिट सिनेमा थियो कि उहाँको।
ओके,
ओके, ए ए ए आबाट आमा फिल्म के अरे पल्सा हो हो।
अच्छा, एकदम सही जवाब। र दाङबाट आउने कलाकारमा हाम्रो आकाशजी पनि हुनुहुन्छ होइन? ओके,
अनि मैले आकाशजी दिमागमा आयो क्या म्युजिक भिडियो भनेपछि, अनि
आकाश।
म्युजिक भिडियो आकाश पनि हो, लगभग मिल्छ।
हो
ओके, अब हामी उहाँलाई
उहाँसँग मैले फिल्म गरेको छु। मेरो actor hit film, hit film,
hit film, hit film, hit film हो उहाँ।
पूर्णबहादुरको सारङ्गी,
hit film. अर्को
अर्को
अर्को हिट झिङ्गे दाउ, उहाँको director
उहाँ को त?
actress, actress.
actress Aanchal Sharma. Okay, pretty Aanchal.
धन्न धन्न के के अधिकारी भन्नु भएन।
कसरी आँचल शर्मा नै आयो मलाई।
ओके, अब हामी क्वेसन तपाईँलाई सोध्ने होइन?
ओके, हेर्नुहोस् दर्शकवृन्द।
अब रेनुलाई देखाउनुहोस्।
ला ओके, उहाँ टेलिसिरियलमा हुनुहुन्थ्यो अनि उहाँ इमाडोलबाट हुनुहुन्छ। त्यहाँ एउटा गल्ली पनि छ एउटा उहाँकै नामको थेगोको।
ए रातामा कै
राधा। ओके, एकदमै सही जवाफ छ बहिनी, होइन? एकदमै सही जवाफ, एकदमै राम्रो खेल्नुभयो तपाईँहरू दुवैजनालाई बधाई छ।
ल, धेरै
Thank you so much.
Clue पनि इन्ट्रेस्टिङ खालको भयो, रमाइलो कुराकानी हो मुकुन अनि रेणु, समयको लागि धन्यवाद। र आगामी दिनको लागि र विशेष गरेर रोल नम्बर 1 को लागि रेणु अनि मुकुन तपाईँहरूलाई, तपाईँको टिमलाई सफलताको शुभकामना।
धेरै धेरै धन्यवाद दाजु।
Thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रममा राम्रा कलाकारहरू अभिनयको हिसाबले, बाहिर पर्सनल हिसाबले राम्रो कलाकार मुकुन भुषाल र रेणुनाथ योगीसँग कुराकानी भयो र रेणु र मुकुनको फिल्म रोल नम्बर 1 यो 15 गतेबाट रिलिज हुँदैछ। तपाईँको माया पाउनको लागि रेणु अनि मुकुन तपाईँको हलमा आउँदै हुनुहुन्छ हेर्नको लागि, प्लस भेटघाट पनि गर्नुहुन्छ होला उहाँले। र विगतमा जसरी तपाईँले मुकुनलाई साथ दिनुभयो, आज एउटा सफल कलाकार बनाइदिनु भएको छ, रेणुलाई साथ दिइराख्नु भएको छ। अब तपाईँले रोल नम्बर 1 हेरेर रेणु र मुकुल सबै टिमलाई साथ दिएर सफल बनाइदिनको लागि अनुरोध गर्दै फिल्मको सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।